तपाईँले खानुहुन्छ? म पकाएर दिउँ यो भात? खानुहुन्छ? बालन सरकारले खान्छ?
सुन्नुहोस् न,
यो भात खान्छ, यो खान्छ भात बालन सरकारले दिउँ। तपाईँ प्रधानमन्त्री नजिक मान्छे भने होइन? गिमी आइडेन्टिटी, मास्क खोल्नु न तपाईँ।
म कोही खास मान्छे होइन।
अनि के फर्काएको, के प्रहरीलाई निर्देशन दिएको? कमन बालन सरकारको तपाईँ प्रतिनिधि, तपाईँ बालन सरकारको प्रतिनिधि, त्यो कुहिएको चामलको जिम्मा तपाईँ लिने हो कि नै? अन्नले तपाईँलाई सराप्छ कि नै? त्यो बच्चाहरूको के हुन्छ?
चप्पल छैन, बगाएर चप्पल।
चप्पल बगाइसक्यो। आज भात खाइ खाएन? भात खाएको छैन?
जनताको आवाज बोल्दाखेरि पनि यदि कसैले विरोध गर्छ, कसैले टिप्पणी गर्छ, गाली गर्छ भने हामी त्यो गाली खेप्न तयार छौँ, तर नागरिकको आवाज बोल्न हामी छोड्दैनौँ। यही राज्यलाई हामीले तारिफ गरेका थियौँ, तर यही राज्यलाई आज हामी प्रश्न गर्दैछौँ।
त्यो कपी किनेर राखेको खेर गएन सबै।
देखाउनुहोस्
सबै, यो सबै नयाँ कपी। अब यो कसरी चलाउनु?
यो हो भविष्य तपाईँको, यही हो सुनौलो भविष्य। बालेनजी भनिदिनुहोस्, सुनको पोको हो यहाँ, सब सुनै सुन छ, यहाँ चाँदी छ, यहाँ हिरा छ है, यो यसमा हिरा जेवरात छ। यो सुकुम्बासीको किङ साइज बेड हो है। बालेनजी योभन्दा सानो बेडमा सुत्नुहुन्छ होला। यो हेर्नुहोस्, अन्न के रासन बाँड्नुहुन्छ तपाईँहरू, यो हेर्नुहोस्, अन्नले सराप छ तपाईँहरूलाई, अन्नले सराप छ, यो हेर्नुहोस्।
उनीहरू राम्रो राम्रो कुरा गर्छ, हाम्रो दुःख देखाउँदैन उनीहरूले।
बालेन सरकारले त मिठो मिठो दाल भात खायो होला, हामी सुकुम्बासी जस्तो खान्छौँ के।
किताबहरू भिजेका छन्, ती दिदीबहिनीहरूले भिजेका किताबहरू हामीलाई देखाए। तपाईँहरूको सामान के छ अहिले?
सबै बर्बाद भएछ, सबै बिग्यो।
अभी आसे न, अब बेला आउँछ कति दूसरा जान्छ के कति आसे।
सरसामान सब सुरक्षित है?
सुरक्षित कुछ नहीं, सब में खत्म हो गए। यही यही तीन जना के सामान में आ गेल।
टाउको समाएर बस्नुपर्ने अवस्था छ। म्याडम के भन्नुहुन्छ, के भन्नुहुन्छ सरकारले, के भन्नुहुन्छ? तपाईँको आवाज हामी सुन्दैछौँ, चिन्ता नगर्नुहोस्, कसैकोसँग डराउनु पर्दैन, नडर्नुहोस् दिदी, हामी छौँ दिदी, हामी छौँ।
म बोल्न सक्दिनँ सर।
हिजो हामी खुसी थियौँ, तर आज यस्तो अवस्थामा पनि ऊ यहाँ हाम्रो सामु नआउँदा, हामीले केही कुरा गर्न नपठाउँदा हामी दुखी छौँ।
हाम्रो बिमारीहरू छ,
भन्न सक्दैनौँ, केही पनि छैन।
सबै भात भयो।
म त्यही पात्र हो जसले यही किर्तिपुर सेन्टरमा आएर सरकारको वाहवाही गरेको थिएँ। ओहो, कमसेकम अव्यवस्थित ठाउँबाट व्यवस्थित त गर्यो सरकारले, केही दिनमा अब निर्क्योल भइहाल्छ, उहाँहरूलाई काहीँ कतै लगेर सिफ्ट गरिहाल्नुहुन्छ। त्यसतर्फमा यो त्यति नराम्रो छैन है, प्रतिपक्षले भने जस्तो खराब छैन, ठिक छ, सबै राम्रो छ भनेर बोल्ने मान्छे मै हुँ। छर्लङ्ग यहाँ हेर्नुहोस्, उहाँहरूले हामीलाई बोलाउनु भएको छ र आएको, हामी आफै आएका होइनौँ। कता जाउँ भन त? यता आउने, खिच्दै जाउँ है। अब यो हेर्नुहोस् है, किन प्रहरी प्रशासनले आउन दिँदैन र किन सुकुम्बासी दिदीबहिनीहरू दाजुभाइहरूले हामीलाई बोलाउनु भयो भन्ने कुरा चाहिँ तपाईँले यहाँ आइसकेपछि छर्लङ्ग थाहा पाउनुहुन्छ। अब यसको पनि हामीले तारिफ गरिदिनु पर्ने हो बालेनजी, यसको पनि मैले तारिफ गरिदिनु पर्ने हो।
यस्तो चामल खान्छ त्यो त तपाईँले पनि बुझ्नुपर्ने कुरा हो नि।
ल, अब प्रधानमन्त्रीले खानुहुन्छ अरे त?
अब फाल्ने खानुहुन्छ तपाईँले खानु हुँदैन नि होइन, हामीले पनि खाँदैनौँ, उहाँहरूले पनि खाँदैन, फाल्नुपर्छ अब यसलाई त होइन।
अनि यो आक्रोश म प्रति किन तपाईँले?
सरकारप्रति, तपाईँप्रति।
त्यही त होइन,
म प्रतिनिधि आउनु भएको छ बालेनजीको दुईजना, उहाँले त चामल त खान्छौँ हामी भन्दै हुनुहुन्थ्यो।
होइन, होइन, उहाँलाई उनीहरू जे जे भन्छ भन्छ,
खुवाउनुहुन्छ उहाँलाई? उहाँले के भन्नुभएको थियो भने, उहाँले के भन्दै हुनुहुन्थ्यो भने चामल त सबै ठिक छ त, चामल के बिग्रिएको छ र भन्नु। यो दृश्य कसको मन विक्षिप्त हुँदैन, कसको मन विक्षिप्त नहोला यो दृश्य हेरेर।
मर्नुभन्दा त बौलाउने भन्छ नि,
हेर्नुहोस्, मर्नुभन्दा बौलाउनु बेस रे। यो चामल खानुहुन्छ। ल हेर्नुहोस्, म क्यामेरामा थोरै क्लोजअप गरेँ। कुन सुशासनको गफ गर्दै हुनुहुन्छ तपाईँहरू? कहाँ हुनुहुन्छ तपाईँहरू? फुट्टी फाट्टी छ, यो चामल खान्छन् र उनीहरूले। यो अन्नपूर्ण भगवान हो, भगवान यसले हाम्रो पेट पाल्छ। तर आज यो अन्नपूर्णले जसरी कल्पिरहेको छ नि, श्राप लाग्छ। बालेनजीको प्रतिनिधिलाई आज यहाँबाट सुकुम्बासीहरूले प्रश्न गरिरहेका छन्।
यहाँ आउनुहोस्, ल देखाउनु एकछिन, उहाँ को पहिला
के गर्नुहुन्छ कि भने खै यस्तै त के गर्नु, यस्तै हो है। पहिला नै गर्छ भन्नुभयो, गर्नु पर्छ, अहिले पनि यस्तै छ।
फेरि बाढी आएर अब त्यो हामी कहाँ जानुपर्ने त?
अहाँको मोबाइल है?
हाँ, 1200 के है।
यो मोबाइल 1200 के?
हाँ, 15,000
नै चलै छ अब, बिगड गेलै।
हाँ, बिगड़।
एउटा सानो मोबाइल यो अब कतिले यहाँ आइफोन चलाउँछन्, कतिले यहाँ के चलाउँछन्। ऊ एकजना गरिबको 1200को मोबाइल यो पनि चल्दैन, चलिरहेको छैन, अब सक्यो, डुबो के भिज्यो, सम्पर्क गर्ने बाटो पनि बन्द।
यो सिन नकाट्नु होला, होइन?
जवाफ दिनुहोस्। यो चामल खाने किन यो चामल खाने किन
सुन्नु न, तपाईँलाई आत्मामा हात राखेर मैले खुब राम्रो गरिरहेको छु भन्नुहोस् त।
एकदम खुब राम्रो गरिरहेको छु।
होइन, मनमा हात राख्नु न।
मैले जनताको आवाज, मैले जनताको आवाज बोलिरहेको छु।
यो चामल यही राख्नुहोस्, होइन, यो राख्नुहोस् न।
यो चामल खानुहुन्छ, खानुहुन्छ मैले मनमा हात राखेर भन्छु खुब राम्रो गरेको छु, तर तपाईँहरूले शपथ लिएको जुन थियो नि, मनमा हात राखेर जनताको नागरिक गर्छु।
मनमा हात राखेर मैले खुब राम्रो गरिरहेको छु।
त्यतिकै रहेछ, म त कपडा लिएर आउनु पर्ला।
तपाईँले के दादागिरी गर्नुभयो थाहा छ बिहानबाट? देखाउँ भिडियो।
देखाउनुहोस्। सुन्नुहोस् न, अहिले नखिचौँ।
किन?
हजुर, होइन,
किन? किन भन्नु न?
मनमा लाग्यो त्यो नेपालको सरकारै होइन सर, यो त मोदीको छोरा जस्तो, मोदीको लुगा पनि त्यस्तै, चस्मा पनि त्यस्तै लाउँछ। नेपालको भए नि यसरी हुन्छ।
खोला किनारबाट ल्याएर सिधा
घाटमा ल्याइदिनु भयो के,
खोला किनारबाट सिधै घाटमा
ल्याइदिनु भयो एकैचोटि। अब मरेपछि त घाटमै जान्छन् होइन र? हो त्यसरी त गर्नु भएको छ।
उहाँको निर्देशन मानिराख्नु भएको छ। को हो तपाईँ? परिचय दिनुहोस्, परिचय दिनुहोस्। Come on, give your identity.
ए सुन्नु न, सामान निकाल्नलाई।
Come on, give your identity.
अनि मेरो छोराले के भन्यो, मसँग पैसा छैन, पैसा छैन भनेपछि त वास्तै गरेनन् के।
राणा शासन हो,
उहाँहरूलाई नै हामीले लग्दैछौँ। सुन्नु न, उहाँहरूको सामान
उठाउँदैछौँ। बालेनले देश बनाउँछ आमा भनेर रविले भने जस्तै यो देश बालेनले बनाओस् भन्ने हामी चाहन्छौँ, आशा गर्छौँ। तपाईँले चाँडै यो देश बनाउनुहोस्, यी सुकुम्बासीहरूको आँसु पुसिदिनुहोस्।
आउनुहोस्, आउनुहोस्।
सम्प्रेषण गर्न आएको दर्शकबिन, यो हेर्नुहोस् अवस्था। नेपाल प्रहरीले हामीलाई रोक्यो, तर सुकुम्बासीहरूले हामीलाई डाक्नु भएको छ, यहाँ निम्तो दिनुभएको छ। सुकुम्बासीले किन भन्यो त? तपाईँहरूले सूचना लुकाउँदैन किन भन्यो?
मैले के लुकाएको छु?
यदि यो देश नागरिकको लागि होइन, यो राज्य यदि नागरिकको होइन भने कसको लागि हो? ढुङ्गाको लागि, गिट्टीको लागि, बालुवाको लागि, कन्क्रिट भवनको लागि, कसको लागि हो यो राज्य? यति धेरै निरीह भइरहेछ। यति बेला मिडियासँग यिनीहरू डराएर लुकी छिपी गरेर यहाँ समस्या समाधान हुन्छ कि भनेर सोचिरहेको छ। मैले यहीँबाट थुप्रै तारिफका शब्दहरू खर्चेका थिएँ, तर आज म उहाँहरूको शब्दहरू सुन्दै गर्दा, यहाँको दृश्य हेर्दै गर्दा, यहाँको परिस्थितिबारे बुझ्दै गर्दा र जसरी यिनीहरूले सूचना लुकाउने प्रयास गरिरहेका छन्, दुष्प्रयास गरिरहेका छन्, त्यो हेर्दै गर्दा, बताउँदै गर्दा तपाईँलाई यति मात्र भन्न चाहन्छु, मेरो मनमा खेलिरहेको छ, साँच्चै हो रहेछ, गरिबको चमेली बोलिदिने कोही छैन। तावाबाट निकालेर भुङ्ग्रोमा हालिएको भन्छन् नि, ठ्याक्कै त्यही अवस्था देखिएको छ। दर्शकवृन्द नमस्कार, यति बेला हामी होल्डिङ सेन्टरमा छौँ, कीर्तिपुर स्थित राधा स्वामी होल्डिङ सेन्टर। यही होल्डिङ सेन्टर हो जहाँ म केही समय पहिला आएर सरकारको तारिफ गरेको थिएँ, वाह वाही गरेको थिएँ, ओहो बालेन सरकारले गजबको काम गर्यो भनेको थिएँ। यही होल्डिङ सेन्टर हो जहाँ मैले बालेन सरकारको तारिफमाथि तारिफ गरेको थिएँ। तर आज यो अवस्था हेर्दै गर्दा मन विक्षिप्त मात्र भएको छैन, साँच्चै साँच्चै यो सरकारसँग मानव संवेदना छ कि छैन प्रश्न गर्न मन लागेको छ। हामीले त सोचेका थियौँ जुन किसिमको अवस्था होल्डिङ सेन्टरहरूमा ल्याउँदाखेरि थियो, सुकुम्बासीहरू अविरल तरिकाले बसेका थिए, अव्यवस्थित तरिकाले बसेका थिए, सरकारले व्यवस्थापन गर्दैछ, खोला छेउबाट ल्याएर राम्रो ठाउँमा राखिदिँदैछ। केही समयको दुःख हो यहाँ अस्थायी यो टोहरोमा, एकछिन पश्चात या केही समय पश्चात त सरकारले आफ्नो प्रतिबद्धता पुरा गरिहाल्छ, उसले लगेर काहीँ न काहीँ राम्रो ठाउँमा राखिहाल्छ भन्ने नै थियो। तर आज हेर्नुहोस् त, असारको अन्तिमतिर छौँ हामी, अन्तिमतिर, तर यो व्यवस्थापन हुन सकेको छैन। 2 महिना 2.5 महिनादेखि आज पनि सुकुम्बासीहरू त्यही अवस्थामा फर्किए जहाँबाट उनीहरूलाई प्रतिबद्धता दिएर तिमीहरूलाई सुरक्षित राखिन्छ है, अब तिमीहरूले खोलाको भेलमा बस्नु पर्दैन, अब तिमीहरूले खोलाको डुबानमा बस्नु पर्दैन भनेर जुन प्रतिबद्धता दिइएको थियो, आज यति यतिसम्म पानी थियो, घुँडासम्म पानी थियो, अझ कम्मर कम्मरसम्म पानी थियो, यहाँ बोटिङ गरिएको थियो। तपाईँले देख्नुभयो होला भिडियोहरू, हामीले भिडियो फुटेजहरू राखिदिन्छौँ।
माथि छ उता, माथि त्यहाँ माथि त्यो जेब्रा झोला जस्तो, जेब्रामा होइन अर्को सेतो झोला छ।
त्यति त रहेछ, म त कपडा लिएर आउनु पर्ला।
मङ्गलको त्यो निकाल्न खोजेको।
किन भयो यो अवस्था, के कारण भयो? सरकारप्रति जुन अपेक्षा थियो, जुन आशा थियो, सरकारले जुन प्रतिबद्धता जनाएको थियो, त्यो प्रतिबद्धता किन पुरा हुन सकेन, के कारण पुरा हुन सकेन? आज यही ठाउँमा आएर मैले किन सरकारको विरोध गरिराख्नु परेको छ, जब मैले यही ठाउँबाट बालेन सरकारको वाहवाही गरेको थिएँ? यही ठाउँ हो जहाँ मैले उभिएर तपाईँले मेरा पछिल्ला रिपोर्टहरू हेर्न सक्नुहुन्छ, बालेन सरकारको तारिफमा कति धेरै मैले शब्दहरू खर्चेको छु, मैले भनिराख्नु पर्दैन, मेरा भिडियोहरूले देखाउँछन्। तर आज यही ठाउँमा उभिएर बालेन सरकारले गरेको यो प्रवृत्ति ठिक भएन है भन्दै गर्दा मेरो मन खिन्न मात्र भएको छैन, मन रोइरहेको छ। सुकुम्बासी दिदीबहिनीहरूको आँखामा आँसु देख्दै गर्दा मन रोइरहेको छ। र यहाँ बालेन्द्र शाह नेतृत्वको सरकारको दुई चारजना प्रतिनिधिहरू आएर जुन खालका यहाँ व्यवहार देखाइरहेका छन्, यिनीहरूले जुन सूचना लुकाउने प्रयास गरिरहेका छन्, यसमा प्रहरी प्रशासनले जुन सघाइरहेको छ नि, गृहमन्त्रीज्यू प्रश्न गर्न चाहन्छु, तपाईँ त भावुक मान्छे हो नि, तपाईँ त मानवता भएको मान्छे हो नि, बालेन सरकार जस्तो तपाईँ खोपीमा बस्ने मान्छे होइन गृहमन्त्रीज्यू, तपाईँ त जनतासँग आउनुहुन्छ, तर तपाईँको त्यो मानवता पनि आज कहाँ छ म सोध्न चाहन्छु। तपाईँले सूचना सम्प्रेषणमा बन्देज किन लाउनु भएको इन्सपेक्टर साहब?
सुन्नु न,
तपाईँले बन्देज किन लगाइराख्नु भएको छ?
अनि यत्रो देश र मिडिया एउटा मात्रै हुन्छ र?
नेपाल प्रहरीसँग त्यो राइट्स छ। तपाईँहरूलाई हामीले यहाँको सूचना देखाउँदा केही समस्या छ?
छैन, हामीलाई केही छैन, केही छैन, केही छैन।
आपत्ति छ? सुकुम्बासी दिदीबहिनीहरू भन्नुहोस् है, तपाईँहरूलाई केही समस्या छ? हामीले यहाँको सूचना दिँदा केही समस्या छ तपाईँहरूलाई?
तपाईँहरू आउनुहोस्, आउनुहोस्,
त्यो इन्सपेक्टरले किन रोक्दैछ? त्यो इन्सपेक्टरले किन रोक्दैछ भने?
उहाँहरूले जबरजस्ती गरिराख्नु भएको छ।
अर्को कुरा के हो भने
तपाईँहरूले प्रधानमन्त्रीको पर्दाफास हुने डरले यो रोक्ने काम नगर्नुहोस्।
त्यो इन्सपेक्टरले किन रोक्दैछ? यहाँ सुकुम्बासीहरूलाई समस्या छैन, त्यो इन्सपेक्टरले किन रोक्दैछ?
तपाईँहरूले प्रधानमन्त्रीको पर्दाफास हुने डरले नरोक्नुहोस्। यहाँसम्म बाढी गएको थियो, बाढी तपाईँको कहाँसम्म आएको थियो दाइ?
तपाईँलाई समस्या छ केही?
तपाईँको बाढी कहाँसम्म आएको थियो भन्नुहोस्।
तपाईँलाई केही समस्या छ?
तपाईँहरूको बाढी कहाँसम्म आएको थियो भन्नुहोस् त।
ल खोल्नुहोस् अब, यहाँ को हुनुहुन्छ खोल्नुहोस्।
तपाईँहरूको बाढी कहाँसम्म आएको भन्नुहोस्।
उहाँहरूलाई समस्या छैन, तपाईँलाई किन समस्या भयो? उहाँहरूलाई समस्या छैन, खोल्नुहोस्। सम्प्रेषण गर्न आएको दर्शकबिन, यो हेर्नुहोस् अवस्था। नेपाल प्रहरीले हामीलाई रोक्यो, तर सुकुम्बासीहरूले हामीलाई डाक्नु भएको छ, यहाँ निम्तो दिनुभएको छ। उहाँहरूको समस्या हामीले समाधान गर्नको लागि, देखाउनको लागि आएका छौँ। तर इन्सपेक्टर साहब कहाँ हुनुहुन्छ? तपाईँसँग हामी संवाद गर्छौँ, तपाईँले जवाफ दिनुपर्छ। अब हामीलाई सुकुम्बासीहरूले यहाँ बोलाउनु भयो, तपाईँले सूचना लुकाउन खोज्नु भएको छ, उहाँहरूले आरोप लाउनु भयो है।
यहाँ सुन्नुहोस् न हजुर, यहाँ सुन्नुहोस्, अवरोध गरेको छैन हजुर।
किन नगरेको तपाईँहरूले?
हिजो यहाँ सुन्नुहोस् न, सुन्नु न, म पनि थिएँ, यहीँ थिएँ। अनि हजुरलाई देखाउनु पर्ने, यहीँ थिएँ त म।
हामीलाई आज सुकुम्बासीले किन भन्यो त?
मिडियाको काम देखाउने हो सर।
तपाईँहरूले सूचना लुकाउँदैन चाहिँ किन भन्यो?
सरले मलाई यति भन्नु कि
मैले के लुगाएको छु?
किन रोक्या त?
मैले त भित्रबाट रेस्क्यु गर्दैछु, हेर्नु न मेरो पुलिसहरू
मिडियालाई किन रोकेको?
नेपालको कन्स्टिट्युसनको
यहाँ हेर्नु न,
मिडियालाई किन रोकेको?
के भन्छ?
मेरो पुलिसहरू यहाँ हामी बिहानदेखि लागेर यहाँ भिजेको मान्छेलाई एकलट हाम्रै गाडीमा सुरक्षित ठाउँमा पठाएको छौँ,
पुलिसको काम सुरक्षा दिने हो, मिडियालाई रोक्ने होइन।
पठाएको छौँ, रोक्या। यहाँ सुन्नु न, हजुरहरूको पनि अब काम गर्दाखेरि अब यहाँ डिस्टर्ब भयो कि भने हेर्नु न, सङ्ख्या कति छ ल हेर्नुहोस्, सङ्ख्या कति छ हेर्नुहोस् न।
यहाँ सुकुम्बासीलाई सोधौँ, सुकुम्बासीलाई सोधौँ, को छ पुलिस छ यहाँ राति?
छैन, रातभरि छैन पैसा।
छ यहाँ पुलिस? उहाँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो?
तपाईँहरू किन झुट बोल्दै हुनुहुन्छ?
3 बजे रातमा आएछ, 3 बजे रातमा।
उहाँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो?
अन्त उहाँ कोही पनि थिएन के।
यहाँ सुन्नु न, यहाँबाट होल्डिङ सेन्टर कसले लग्यो त? हजुर, यहाँबाट होल्डिङ सेन्टर कसले लग्यो? यहाँबाट स्मृति भवनमा 63 जनालाई कसले लग्यो त्यो भन्नु न,
लैजाने कामै
अनि सूचना किन लुकाएको त?
कसले लग्यो? तर मैले किन भन्नु, के लुकाएँ मैले सूचना?
अनि सूचना किन लुकाएको? हामीलाई किन बन्देज
मैले सूचना कसले बन्देज लगायो?
लगाएको होइन?
खै हो त्यसो म चिन्दैन कसैलाई पनि, म कसैलाई चिन्दैन।
इन्सपेक्टर साहब,
यहाँ सुन्नुहोस्, मिडियालाई पनि रोकेको छैन।
संविधानले के भन्छ?
सुन्नु न, प्रेस स्वतन्त्रता भन्छ मानेको।
तपाईँले हामीलाई सर्लक्क काम गर्न दियो भने लफडै हुँदैन थियो।
यहाँ सुन्नु न हजुरहरूलाई, यहाँ सुन्नु न, अहिलेसम्म रोकेका होइन, अहिलेसम्म रोकेका थिएनौँ, तर अघिदेखि बिहानसम्म तपाईँहरूको एक्सेस छ यहाँभित्र, बुझ्नुहोस्, हजुरलाई पनि जानकारी छ।
If you are calling this is private space, हामी आउट हुन्छौँ होइन। यदि यो प्राइभेट स्पेस भने, if this is public space, don't interfere please.
यहाँ पाइयो, तर यहाँ सुन्नु न, पब्लिक स्पेसमा सबै ठाउँमा हजुरको एक्सेस हुन्छ, सबै ठाउँमा हुन्छ।
हुन्छ, जहाँ जहाँ तपाईँले हो,
जहाँ नागरिक समस्यामा हुन्छ त्यो ठाउँमा हाम्रो एक्सेस हुन्छ होइन?
सिचुएसन होला, ठाउँ होला होइन हजुर? मैले हजुरलाई ठाउँ तोकेको छु, मैले हजुरहरू सर प्लिज
तपाईँले आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्, हामी नेपाल प्रहरीको कर्तव्यप्रति सम्मान
थापाजी, थापाजी,
गेटभन्दा बाहिर
गर्छौँ,
थापाजी, थापाजी, जहाँ नागरिक समस्यामा हुन्छ
साइडतिरबाट बोल्नुहोस् भनेको छु हजुर मैले।
कन्स्टिट्युसनको पालना
त्यहाँ हामी हुन्छौँ। दर्शकबिन, हामी आफै भित्र गइरहेको छैनौँ है। हामीलाई यहाँ आइसके पश्चात खासमा सुरुमा त प्रहरीले रोक्यो, तर हामीले सूचना सम्प्रेषणको अधिकारलाई उहाँहरू समक्ष भन्यौँ, उहाँहरूले अझ टेर्नु भएन। त्यस पश्चात हामीलाई स्वयं यहीँ रहनुभएका पीडित सुकुम्बासीहरूले तपाईँहरू आउनुहोस्, देखाउनुहोस्, हामी कस्तो अवस्थामा छौँ बताउनुहोस्, यो नेपाललाई, राज्यलाई, सरकारलाई, बालेन शाहलाई कालो चस्मा लगाएर बस्नु भएको छ उहाँ, हेर्नुपर्छ उहाँले भनेर बोलाउनु भएको छ। अब उहाँले बोलाइसके पश्चात, उहाँहरूले डाकिसके पश्चात हामी कसरी नआउने? नागरिकको पीडा जहाँ हुन्छ सञ्चारकर्मी त्यहाँ पुग्नुपर्छ। यदि यो देश नागरिकको लागि होइन, यो राज्य यदि नागरिकको होइन भने कसको लागि हो? ढुङ्गाको लागि, गिट्टीको लागि, बालुवाको लागि, कन्क्रिट भवनको लागि, कसको लागि हो यो राज्य? राज्य त नागरिकको हो नि। यो राज्यले नागरिककै संरक्षण गर्न सक्दैन र संरक्षण गर्छु भनेर लिएर आएर थप भड्कालोमा हाल्छ, तावाबाट निकालेर भुङ्ग्रोमा हालेको छ सरकारले। त्यो पनि देखाउन खोज्दाखेरि प्रहरी प्रशासनले दमन गर्छ, इन्सपेक्टरले यहाँ दादागिरी गर्छ भने त्यो जवाफ कसले दिन्छ? गृह प्रशासन यति धेरै निरीह भइरहेछ, यति बेला मिडियासँग यिनीहरू डराएर लुकी छिपी गरेर यहाँ समस्या समाधान हुन्छ कि भनेर सोचिरहेछन्। तर सुकुम्बासीले पनि आजभोलि सचेत भइसकेका छन्, उनीहरूले यो समस्या देखाउनुपर्छ, राज्यले थाहा पाउनुपर्छ भनेर हामीलाई स्वयं डाकेका छन्। हामी आएका छौँ, उहाँहरूको समस्या देखाइरहेका छौँ। आज कता जाउँ भन त? यता आउने, खिच्दै जाउँ है, रोलमै छौँ। ओके दर्शक पनि यो हेर्नुहोस्, अब यो हेर्नुहोस् है, किन प्रहरी प्रशासनले आउन दिँदैन र किन सुकुम्बासी दिदीबहिनीहरू दाजुभाइहरूले हामीलाई बोलाउनु भयो भन्ने कुरा चाहिँ तपाईँले यहाँ आइसकेपछि छर्लङ्ग थाहा पाउनुहुन्छ। अब यो यसको पनि हामीले तारिफ गरिदिनु पर्ने हो बालेनजी, यसको पनि मैले तारिफ गरिदिनु पर्ने हो। म त्यही पात्र हो जसले यही कीर्तिपुर सेन्टरमा आएर सरकारको वाहवाही गरेको थिएँ। ओहो, कमसेकम अव्यवस्थित ठाउँबाट व्यवस्थित त गर्यो सरकारले, केही दिनमा अब निर्क्योल भइहाल्छ, उहाँहरूलाई काहीँ कतै लगेर सिफ्ट गरिहाल्नुहुन्छ। त्यसतर्फमा यो त्यति नराम्रो छैन है, प्रतिपक्षले भने जस्तो खराब छैन, ठिक छ, सबै राम्रो छ भनेर बोल्ने मान्छे मै हुँ, यही माइको जसले यहाँबाट सरकारको तारिफ गरेको थियो। तर आज उहाँहरूको यो अवस्था हेर्दै गर्दा केही थान कपडा, केही थान पोकाहरू जो थिए यो टेन्टहरू हेर्नुहोस्, यो टेन्टमा एउटा परिवार, सिङ्गो परिवार राखिन्थ्यो र यो टेन्टमा रहेका जब सामानहरू छर्लङ्ग यहाँ हेर्नुहोस्, उहाँहरूले हामीलाई बोलाउनु भएको छ र आएको हो, हामी आफै आएका होइनौँ। यो हेर्नुहोस्, जनताको आवाज बोल्दाखेरि पनि यदि कसैले विरोध गर्छ, कसैले टिप्पणी गर्छ, गाली गर्छ भने हामी त्यो गाली खेप्न तयार छौँ, तर नागरिकको आवाज बोल्न हामी छोड्दैनौँ। यही राज्यलाई हामीले तारिफ गरेका थियौँ, तर यही राज्यलाई आज हामी प्रश्न गर्दैछौँ।
यहाँ हेर्नु, बच्चाको नयाँ कपी, यत्रो धोकोमा कपी, यत्रो कपी किनेर राखेको खेर गएन सबै।
यो हेर्नुहोस्,
यहाँ हेर्नुहोस् त, सबै यो सबै नयाँ कपी।
देखाउनुहोस्,
अब यो कसरी चलाउनु?
यो हो भविष्य तपाईँको, यही हो सुनौलो भविष्य। बालेनजी भनिदिनुहोस्, यही हो भविष्य। हेर्नुहोस्,
सबै नयाँ कपीहरू यस्तो छ।
भविष्यका कर्णधारहरूको हेर्नुहोस्,
पढ्ने बुकहरू पनि सबै यस्तै हिलो हिलो भएर बसेको छ।
यो हेर्नुहोस्, यो कपडा, यो एक थान कपडा त थियो उहाँहरूसँग, के थियो धेरै, के छ सम्पत्ति? यो टेन्टमा अटाएको यो सम्पत्ति पनि हेर्नुहोस् आज। यो हेर्नुहोस्, तपाईँले दिएको सम्पत्ति लुटेर राखेको थियो भन्ने होइन सुकुम्बासीले, सुनै सुनको पोको छ सुकुम्बासीसँग भनिन्थ्यो होइन। ल हेर्नुहोस्, सुकुम्बासीसँग सुनको पोको कति छ, यो हेर्नुहोस् त, यो हेर्नुहोस्, यो बोरा सुनको पोको हो, यहाँ सब सुनै सुन छ, यहाँ चाँदी छ, यहाँ हिरा छ है, यो यसमा हिरा जेवरात छ।
मेरो पढ्ने नोटहरू पनि सबै
अनि यतातिर चाहिँ नि, यतातिर अरू केही गर्छ। यो हेर्नुहोस्, यो हेर्नुहोस् त, किङ साइज बेड, सुकुम्बासीको किङ साइज बेड।
त्यो त्यहाँ चामल त्यहाँ सबै त्यस्तो भएको छ।
यो हेर्नुहोस् त, बालनजीले यो बेड त सम्भवतः देख्नु भएको थिएन होला। यो सुकुम्बासीको किङ साइज बेड हो है, बालनजी योभन्दा सानो बेडमा सुत्नुहुन्छ होला। यो हेर्नुहोस्, यो पनि सकियो। यता हेर्नुहोस्, यो अन्न के रासन बाँड्नुहुन्छ तपाईँहरू? यो हेर्नुहोस्, अन्नले सराप छ तपाईँहरूलाई, अन्नले सराप छ। यो हेर्नुहोस्, यो इन्सपेक्टरले देख्छ, यो देखाउन चाहन्छु म थापाजीलाई। हेर्नुहोस्, कसले जिम्मा लिन्छ यसको? यो जिम्मा कसले लिन्छ? यो कसले लिन्छ यो जिम्मा? यो जिम्मा कसले लिन्छ? यो सरकारको जिम्मा हो। प्रधानमन्त्रीको नजिकको मान्छे यता देखाउनु। हामी तपाईँले बोलाएर आएको होइन, तपाईँले बोलाएको नि होइन?
हो,
ल भन्नुहोस् त, जवाफ दिनुहोस् त उहाँलाई,
यहाँ सबैजना खिचेकोमा खुसी हुनुहुन्छ
ल जवाफ दिनुहोस् त। तपाईँहरूले खिच्दा ठिक छ,
होइन? सबैजना यो खिचेकोमा
सबैजना त छैन होला होइन?
उहाँहरूले बोलाएको हो नि होइन हामीलाई?
हजुर हो।
ल भन्नुहोस्, जवाफ दिनुहोस्।
जस्तै यहाँ आएर यो चामल फाल्न त आउनु भएन होला नि त। यो जे सुन्नु न, यो तपाईँले फाल्नु भयो, तपाईँले फाल्नु भयो, तपाईँले किन फाल्नु भएको चामल?
चामल देखाएको सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, हो तपाईँलाई दिएको, तपाईँको सरकारलाई दिएको। सुन्नुहोस्, यो चामल तपाईँले रिस्टोर गर्नुहोस् त, जसो त्यस्तै गर्न सक्नुहुन्छ। यो खान योग्य बनाउनुहोस् त। यो तपाईँले खानुहुन्छ? म पकाएर दिउँ यो भात खानुहुन्छ? बालन सरकारले खान्छ यो भात खान्छ, यो खान्छ भात बालन सरकारले।
सुन्नुहोस् न, ठिक छ ठिक छ, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नु न, सुन्नु न
दिउँ दिउँ, खुवाउनुहुन्छ तपाईँले बालनजीलाई? यो खुवाउन तयार हो, दिनुहुन्छ? यो खानुहुन्छ तपाईँहरू?
दिँदैन।
खानुहुन्छ? खानुहुन्छ तपाईँ?
ब्रदर, मिडियाको लागि जे पनि गर्न छोडौँ।
ल कमन कमन, ओजस्वीजी, Ojaswi, don't interfere my work.
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले चामल किन फाल्नुभयो?
तपाईँ प्रधानमन्त्री नजिक मान्छे भने होइन, तपाईँले दादागिरी गर्नुभयो।
मेरो प्रश्न, मैले दादागिरी कसलाई गरेँ?
सुन्नुहोस्, तपाईँले चामलको अस्तित्व मेटाउनु भएको छ।
पहिला एउटा तपाईँले पत्रकारिता गरेर सुन्नु न, तपाईँले पत्रकारिता गरेर हो, तपाईँले पत्रकारिता गरेर हो, सो प्रश्न सोध्ने एउटा शैली होला नि त, प्रश्न सोध्ने शैली छ
बालेन सरकारले चामलको अस्तित्व बालेन सरकार, सुन्नुहोस् ओजस्वीजी, हो तपाईँले के गर्नुहुन्छ? तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँले के, ओके, तपाईँले के गर्नुहुन्छ ल भन्नुहोस् त?
हो, यो शैलीमा बोल्न सकिँदो रहेछ नि त।
तपाईँले के गर्दै हुनुहुन्छ यहाँ?
तपाईँले चामल फालिरहनु भएको छ, म हेरिरहेको छु, तपाईँले किन चामल फाल्यो भनेर प्रश्न गरिरहेको छु तपाईँलाई।
Why you are here? तपाईँले के दादागिरी गर्नुभयो थाहा छ बिहानबाट?
यहाँ अलि डिस्टर्ब हो होइन, यहाँ सामान हामी
देखाउँ देखाउँ भिडियो, देखाउँ
देखाउनुहोस्, देखाउनुहोस्,
झिक्दैछौँ है, यो
भिडियो देखाउँ।
देखाउनुहोस्,
भिजेको सामान हामी झिक्दैछौँ।
अहिले जनतालाई उहाँको दादागिरी देखाउँछु।
ल देखाउनुहोस्। सुन्नुहोस् न, अहिले नखिचौँ हजुर, होइन अहिले नखिचौँ यो होइन होइन, पहिला होइन होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, तपाईँले म दाइलाई भन्छु नि, पहिला दाइलाई मैले भने
किन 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 भन्नु न? अब तपाईँ प्रधानमन्त्रीको एउटा चाहिँ प्रतिनिधित्व गरेर आउँदै हुनुहुन्छ भने तपाईँको किन नखिच्ने, किन नखिच्ने भन्नु न, भन्नु न।
यो चामल स्टोर गर्नुहोस्, रिस्टोर गर्नुहोस्, खुवाउने बनाउनुहोस्।
सुन्नु न एउटा कुरा, म सुन्नुहोस् न, तपाईँ कति समय भयो यहाँको?
यो चामल खुवाउने बनाउनुहोस्। यो हिलो लागेको चामल, यो हिलो लागेको चामल हामीलाई बोलाएर आएपछि आएको, हामीलाई बोलाएर आइसकेपछि आएको।
सुन्नुहोस् न, तपाईँ कति समय भयो यहाँको? त्यही त, कति समय भयो त? कति समय भयो त?
अहिले भर्खर आइरहेको छौँ। तपाईँको प्रहरी,
हो,
तर एउटा कुरा चाहिँ के भन्छ भनेदेखि होइन,
सुन्नुहोस्, तपाईँको प्रहरीले रोकेपछि हामी ल भन्नुहोस्
उसलाई उहाँलाई के भन्न दिने?
एउटा कुरा चाहिँ के भन्छ भने उहाँ चाहिँ 2 बजीदेखि आएर खटिरहनु भएको छ, उहाँले चाहिँ गरिदिरहनु भएको छ, यो गरेको कुरा चाहिँ गरेको भन्नुपर्छ है। उहाँ चाहिँ गरिरहनु भएको छ है, गर्न चाहिँ फेरि।
दिदी, अब यो चामल के गर्नुहुन्छ?
अब यो चामल त फाल्ने नि, के गर्ने अब, खान मिल्दैन।
फाल्ने होइन? जो धनी छ उसैले फाल्दैछ। अब सुन्नुहोस्, तपाईँले अस्तित्व मेटाइदिनु भयो।
तपाईँले पनि त फालिरहनु भएको छ।
बालेन सरकारले यो खानाको योग्यको चामलको ल देखाउनुहोस् न, यो यसको अस्तित्व तपाईँले लग्नुहोस्, घर लाने, घर लाने, यो घर लाने, घर लाने।
किन यो चामलको कुनै पनि अस्तित्व छैन? यसलाई सुन्नु न, सुन्नु न, यो चामल सुन्नु न, ए भगवान्, यो चामलको जति समय भयो यसको अस्तित्व छैन, यो चामलको अस्तित्व छैन भन्नुहुन्छ।
तपाईँले दिउँ यो उहाँलाई दिउँ है।
ल म लान्छु, ल म लान्छु, म लान रेडी छु।
ल ल ल खानुहोस् है, अहिले पकाएर दिउँ।
तपाईँले किन फाल्नु भएको? मेरो प्रश्न तपाईँले किन फाल्नु भएको?
धेरै ल्याङल्याङ नगर्नुहोस् न तपाईँ।
तपाईँको यो डसना भिजाएको छ, यो डसना फाल्न दिनुहुन्छ?
यो ए यता ल्याऊ त मिडियाहरू, यो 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 तपाईँ खाने हो भन्नुहोस् न, खुवाउने हो उहाँलाई?
यस्तो चामल खान्छ त्यो त तपाईँले पनि बुझ्नुपर्ने कुरा हो नि।
ल बास, ल प्रधानमन्त्रीले खानुहुन्छ अरे त,
यस्तो चामल खान्छ
सामान झिक्न लाग्यो एकचोटि प्लिज, बाहिर यसो बाहिरतिर गयो सामान निकाल्न दिनुहोस् न हामी।
खान्न खान्न खाने?
तपाईँले सुन्नु न, सुन्नु न, म तपाईँकै क्यामेरा हेरेर भन्छु, यहाँ आउनु, यो सिन नकाट्नु होला, यो मैले बोलेको छु, यो सबैजनाले हेरिरहनु भएको छ, यो सिन नकाट्नु होला, होइन?
जवाफ दिनुहोस् न, जवाफ दिनुहोस् न ओजस्वीजी, कमन, जवाफ दिनुहोस्, जवाफ दिनुहोस्, जवाफ दिनुहोस्, जवाफ दिनुहोस्। यो चामल खाने कि नखाने?
सुन्नु न, आफ्नो सुन्नु, आत्मामा हात राखेर मैले खुब राम्रो गरिरहेको छु भन्नुहोस् त।
यो चामल खाने कि नखाने? यो एकदम खुब राम्रो गरिरहेको छु मैले, जनताको आवाज, मैले जनताको आवाज बोलिरहेको छु।
होइन, मनमा हात राख्नु न, यो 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 चामल यहीँ राख्नुहोस्, होइन यो राख्नुहोस् न, यो राख्नुहोस्, मनमा हात राखेर मैले खुब राम्रो गरिरहेको छु भन्नु न।
सुन्नुहोस् न, यो चामल खानुहुन्छ खानुहुन्छ कि नै? मैले मनमा हात राखेर भन्छु खुब राम्रो गरेको छु, तर तपाईँहरूले शपथ लिएको जुन थियो नि, मनमा हात राखेर जनताको नागरिक गर्छु
तर एउटा कुरा सुन्नु न, मिडियाको मान्छेहरूले सुन्नु है, तपाईँहरूले टाइममा आउनु भएको थिएन नि त्यो बेला, फेरि उहाँहरू हुँदाखेरि चाहिँ यो कुरा चाहिँ होइन, तपाईँहरूले सुन्नुपर्छ, उहाँहरूले गरिरहनु भएको छ यो कुरा चाहिँ गरेकोलाई गरेको भन्नुपर्छ।
गरेको गरेको गरेको। अब यो यो भन्नुहोस् न के हुन्छ, गरेको हो उहाँले।
अब उहाँहरूले नै बाढी त पक्कै पठाइदिएको त होइन होला नि त नि, होइन?
अब यो के गर्ने त भन्नुहोस् न,
अब फाल्ने खानुहुन्छ तपाईँले खानु हुँदैन नि होइन?
त्यही त के गर्ने बस।
हामीले नि खाँदैनौँ, उहाँहरूले नि खाँदैन, फाल्नुपर्छ अब यसलाई त, होइन?
अनि यो आक्रोश म प्रति किन तपाईँले?
सरकारप्रति, तपाईँप्रति होइन, तपाईँ सरकारको प्रतिनिधि, तपाईँ सरकारको प्रतिनिधि, त्यही भएर तपाईँ इन्टरफियर नगर्नुहोस् है, इन्टरफियर नगर्नुहोस्।
त्यही त, होइन म प्रति त तपाईँले देखाउनु भयो त। होइन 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 है।
अब हामीले चाहिँ काम गरिदिनुहोस् प्लिज, हामीलाई काम गरिदिनुहोस् है।
ल हामी यता जान्छौँ, हामी थोरै यता जान्छौँ, प्लिज सरल गर्नुहोस् आफ्नो।
लास्टैमा खातेमा खातेको व्यवहार यहाँ गर्नुभयो। हामी जाँदैनौँ, को जान्छ जाउन्, हामी 65 धुरी छौँ, हामी कहीँ जाँदैनौँ, हामी हाम्रो टेन्ट निकाल्छौँ बाहिर, हामी बस्छौँ, तर हामी जाँदैनौँ यहाँबाट। हाम्रो बिमारीहरू छ, हामी रोगी छौँ, हामी जाँदैनौँ।
हाम्रो यस्तो बिल्ली बाट यस्तो बिहाल बनाइदियो,
अनि सामान कपडा लत्ताहरू के छ
सबै भिज्यो, सबै यस्तो त नि केही छैन, केही यति नै।
भनेको यो लाउनलाई यो सोह्रो बाहेक केही छैन।
छैन छैन, सबै लामलुम सबै।
यो हेर्नुहोस् है दर्शकबिन, कति पीडा होला।
ल अघि सबै ए यो पनि दुलो भएको छ।
यो उहाँले जुन वस्त्र लाउनु भएको छ नि त्यो पनि सही अवस्थामा छैन। हामी तपाईँले भन्न सक्दैनौँ, केही पनि छैन
सबै सबै ओढ्ने ओछ्याउने सबै भात, सबै भात भयो। अघि त्यहाँ भाइलाई मैले देखाइदिएको थिएँ, चामल मेरो थियो 40-50 किलो जति, सबै उता भात भएर बसिरहेछ।
कुहियो।
म धोएर खान्छु भनेको त्यो मिडिया भाइहरूले हुँदैन यो त नगर्नु नगर्नु भनेर त्यहीँ छोडिदिएँ।
अनि यहाँ त एकजना के को प्रतिनिधि आउनु भएको छ बालेनजीको दुईजना, उहाँले त चामल त खान्छौँ हामी भन्दै हुनुहुन्थ्यो, खुवाउनुहुन्छ उहाँलाई?
होइन होइन होइन, उहाँलाई उनीहरू जे जे भन्छ भन्छ, उनीहरूले मन लाग्दी भन्छ।
उहाँले के भन्नुभएको थियो भने, उहाँले के भन्दै हुनुहुन्थ्यो भने चामल त सबै ठिक छ त, चामल के बिग्रिएको छ र भनेर हुनुहुन्थ्यो उहाँ।
चामल त सबै त्यहाँ गएर हेर्नुहोस् न, सबै छोडेर आएको छु मैले अहिले।
अनि उहाँलाई त्यो चामल खुवाउनुहुन्छ त?
अनि अब कहाँ चामल खुवाउनु, त्यस्तो चामल पनि खाने हो र? अनि दिएन, तपाईँहरू जस्तै ल्याउनै दिएन मैले।
खोइ अब त्यही भन्दै हुनुहुन्थ्यो। यो दृश्य कसको मन विक्षिप्त हुँदैन, कसको मन विक्षिप्त नहोला यो दृश्य हेरेर।
चामल यस्तै चामल यति छ वहाँनिर, अझ यो पखालेर खानुहुन्छ कि भनेर ल्याएको मैले।
यो धोएर राख्नु भएको छ, खान सकिन्छ कि भनेर, योग्य हुन सक्छ कि भनेर। र यहाँ फुर्ती देखाउने मान्छेहरू यहीँ छन्।
धोएर राखेको होइन, यो बाढीले भिजेको, अब धोएर चाहिँ खान्छु।
बिजोको खान्छु, खानुहुन्छ यो चामल सकिन्छ?
अब के गर्नु त, के गर्नु त, अब मर्नुभन्दा त बौलाउनै निको भन्छ नि।
हेर्नुहोस्, मर्नुभन्दा बौलाउनु बेस रे, यो चामल खानुहुन्छ। ल हेर्नुहोस्, म क्यामेरामा थोरै क्लोजअप गरेँ। यो चामल कुन सुशासनको गफ गर्दै हुनुहुन्छ तपाईँहरू? कहाँ हुनुहुन्छ तपाईँहरू? सांसदहरू 275 जना ठाउँ ठाउँबाट आउनुभएका सांसदहरू के गर्दै हुनुहुन्छ? यो चामल खुवाउने रे। अनि यहाँ बालनजीका दुई चारजना यहाँ आएका छन् प्रतिनिधिहरू, फुर्ती फार्ती छ, यो चामल खान्छन् र उनीहरूले। यो अन्नपूर्ण भगवान हो, भगवान यसले हाम्रो पेट पाल्छ।
उनीहरू राम्रो राम्रो कुरा मात्रै भन्छ, नराम्रो कुरा भन्दैन, हाम्रो दुःख देखाउँदैन उनीहरूले,
तर आज यो अन्नपूर्णले जसरी कल्पिरहेको छ नि, श्राप लाग्छ।
हाम्रो दुःख देखाउँदैन उनीहरूले। उनीहरू राम्रो राम्रो कुरा गर्छ, हाम्रो दुःख देखाउँदैन उनीहरूले।
यहाँहरूको इच्छा के छ, के भन्नुहुन्छ सरकारलाई, कसरी व्यवस्थापन
हामीलाई व्यवस्थापन गरिदियोस् के, बस्ने ठाउँ दियोस्, बस हामीलाई पुग्छ के, व्यवस्थापन गरिदियोस्, त्यही चाहेको हामीले। हाम्रो एक टिका माटो काहीँ छैन, हामीलाई व्यवस्थापन गरिदियो। बाजेले गर्दा, बाउले गर्दा, बोजूले गर्दा, कसले गर्दाखेरि हो थाहा छैन होइन। आज हामी बेघर भएको छौँ, हामीलाई एउटा बस्ने ठाउँ होस्, बस यति नै खोजेको, बाँकी अरू केही खोजेको छैन। त्यो पनि उहाँको गोजीबाट होइन, नेपाल सरकारले त दिनु सक्छ नि।
चामल यस्तो अवस्थामा छ नि, चामलको श्राप लाग्छ, अन्नको श्राप लाग्छ। यो अवस्थामा मैले जुन चामल देखेँ नि, यो एक दुईजना त्यहाँ बालनका प्रतिनिधिहरू आएका थिए, तिनले जुन खालका यहाँ शैली देखाए, जुन खालका तिनीहरूले ताण्डव देखाए, श्राप लाग्छ तिमीहरूलाई। त्यो चामलको श्राप लाग्छ, त्यो अन्नको श्राप लाग्छ तिमीहरूलाई। अन्न खान पाउँदैन तिमीहरूले। त्यो अन्न जसरी कुहिएको छ नि, जसरी त्यो अन्नको दुर्गन्ध आइरहेको थियो, त्यो अन्न बास्ना आउने चिज हो। अन्नपूर्ण भगवान्ले सबैको मन पुरा गरून्, सबैको इच्छा पुरा गरून्, तर जुन खालको परिस्थिति देखिएको थियो नि, तिमीहरूलाई अन्नको श्राप लाग्छ। यो हेर्नुहोस्, एकजना दिदी कसरी यहाँनिर बसिराख्नु भएको छ। यो हेर्नुहोस्, टाउको समाएर बस्नुपर्ने अवस्था छ। म्याडम के भन्नुहुन्छ, के भन्नुहुन्छ सरकारले, के भन्नुहुन्छ? तपाईँको आवाज हामी सुन्दैछौँ, चिन्ता नगर्नुहोस्, कसैकोसँग डराउनु पर्दैन, नडराउनुहोस्, हामी छौँ। यता हेर्नुहोस् त, भन्नुहोस्, यो आँसुको श्राप लाग्छ तिमीहरूलाई।
प्रधानमन्त्री सल्लाहकार हो कि सचिव के भन्छ?
यता हेर्नु,
कार्ड देखाउनुहोस् एकछिन, यहाँ आउनुहोस्, ल देखाउनुहोस् एकछिन।
यहाँनिर
उहाँ को, उहाँ को पहिला?
तपाईँ प्रधानमन्त्रीको एउटा चाहिँ प्रतिनिधित्व गरेर आउँदै हुनुहुन्छ भने तपाईँको किन नखिच्ने?
बालनजीको प्रतिनिधिलाई आज यहाँबाट सुकुम्बासीहरूले प्रश्न गरिरहेका छन्, अभियन्ताहरूले प्रश्न गरिरहेका छन्। अब उहाँहरू चाहिँ दुई चारजना मान्छेलाई दुई चारजना मान्छेलाई थर्काएर यहाँनिर निस्क भनिराख्नु भएको छ, सूचना नदिने खोज्नु भएको छ।
बुढापाकाको अवस्था के छ अहिले?
छ बच्चा बच्ची अहिले मेरो बच्चाको लुगा नभएर ऊ त्यहाँ कसले हो फेरिदिनु लगेको छ।
अनि अब के लाउनुहुन्छ त आज नुहाइ धुवाइ कपडा
बुढापाका त्यही हो। मेरो 8वटा अपरेसन छ मेरो जिउमा, म 64 वर्षको मान्छे हुँ। अब म के गर्नु?
के अपरेसन? के अपरेसन?
मेरो यो के अरे पथरियाको खै
यो हो के हो यो देखाउनु न हामीलाई, देखाउन मिल्छ? ल हेर्नुहोस्, प्रधानमन्त्रीका सल्लाहकारहरूले यहाँ नजिककाहरूले आएर फुर्ती फार्ती के देखाइरहेछन् र वास्तविकता के हो यो हेर्नुहोस्। अब के हो दिदी यो?
चिनी
यो चिनी हो दर्शकबिन, यो चिनी हो है। तपाईँलाई लाग्न सक्छ यो के हो, यता हेर्नुहोस्, यो चिनी हो, चिनी हो।
हो यो।
बालनजीका प्रतिनिधि यहीँ हुनुहुन्छ, फुर्ती देखाउँदै हुनुहुन्थ्यो, चिनी हो यो।
मनमा लागेको चाहिँ नेपालको सरकारै होइन सर, यो त मोदीको छोरा जस्तो, मोदीको लुगा पनि त्यस्तै, चस्मा पनि त्यस्तै लाउँछ। नेपालको भए नि यसरी हुन्छ, यसरी बिजोग हुन्छ नेपालमा? मोदी
अनि तपाईँहरूलाई त प्रतिबद्धता जुन जनाएको थियो सरकारले, अब यहाँबाट राम्रो,
सरकारले हामी छोरा मान्छे बाहिर गयो भने बाहिर मान्छे हुँदैन, हामी चलाउँछौँ त्यो बाहिरको देश, बुझ्नुभयो नि? सबैलाई थाहा छ, सरकारलाई पनि थाहा छ।
तपाईँ पनि विदेशबाट आउनुभयो?
हामी पनि 4 वर्ष बाहिर बस दुःख गरेर बनाएको घर हो यो।
कुन ठाउँबाट आउनुभयो?
म सिन्नामङ्गल गैरी गाउँ, साउदी।
नै विदेश चाहिँ कहाँ? साउदी।
हजुर।
अनि अब यहाँ रहँदाखेरिको केही दुःख सुख त भए नै होला होइन?
दुःख सर, धेरै दुःख छ, धेरै हेर्नु भयो नि अहिले।
तर सुविधा पनि त पाउनु भएको थियो भन्ने कुरा आएको थियो।
सुविधा केही छैन सर, सुविधा केही छैन, हेरिहाल्नु भयो सर।
25,000 चाहिँ पाइराख्नु भएको छ कि नै?
25,000मा अब नलिए भने पनि भगाउनै पर्छ, लिए पनि भगाउनै पर्छ। सुन्नु सर, त्यो पाएछ, झुटो बोल्नु
त्यो पाउनु भएको छ? अनि त्यसको केही सदुपयोग गर्दै हुनुहुन्छ खानापिना यताउतिमा?
त्यसको त्यही खाना मात्रै गर्ने हो सर, अरू के म गर्ने?
यहाँ सरकारले चाहिँ खाना दिएको थियो कि थिएन अहिले?
सरकारले दिएको छैन, सरकारसँग पैसा छैन, संस्था विकासले दिएको, संस्थाले दिएको खाना। तिलगङ्गा अपाङ्गे हस्पिटलमा बन्छ नि, त्यो खाना आउँछ यहाँ, हेर्दा नि हुन्छ सर।
अनि तपाईँहरूको सामान के छ अहिले?
सबै बर्बाद भएछ, सबै बिगेछ सर।
यहाँ कति थियो पानी, कति थियो बिहान?
पानी यति जति थियो सर, कमर जति थियो, एक कमर जति पानी थियो।
कमर कमर। यो ठाउँ सामान्य ठाउँ होइन है, तपाईँले प्रतिबद्धता गरेको ठाउँ हो, सङ्कल्प गरेको ठाउँ हो। तपाईँहरूले यो देशको लागि, व्यवस्थापनको लागि काठमाडौँलाई सफा सुन्दर बनाउनुपर्छ भनेर एउटा प्रतिबद्धता सहित सुकुम्बासीहरूलाई होइन तिमीहरू त्यहाँ नबस्दा ज्यानको जोखिम छ, तिमीहरूलाई राम्रो ठाउँमा लगिदिन्छौँ भनेर उहाँहरूलाई लिएर आउनुभयो। तर यहाँ ल्याइसके पश्चात कति दिन राख्ने, 1 महिना, 2 महिना, 3 महिना, कति दिन राख्ने म तपाईँहरूमाथि नै छोड्न चाहन्छु। तर तपाईँहरूले प्रतिबद्धता पुरा गर्न सक्नु भएन। आज हेर्नुहोस्, तपाईँहरूले लिएर आएर राखेको सबभन्दा सुरक्षित ठाउँमै सुरक्षित भएनन् सुकुम्बासी, डुबानमा परे। केही थान कपडा मात्र थियो उनीहरूसँग, केही थान यो हेर्नुहोस् त, केही थान कपडाहरू मात्र थिए, केही डसनाहरू थिए, त्यो पनि आज डुबानमा पर्यो। लाउनलाई कपडा छैन, लत्ता छैन, बालबच्चाको बिचली भएको छ। किताबहरू देखाइरहेको थियो, भविष्यको कर्णधार भन्थे होइन यो सरकारले, किताबहरू भिजेका छन्। ती दिदीबहिनीहरूले भिजेका किताबहरू हामीलाई देखाए, बच्चाका कापी कलम देखाए।
सक्नु भएछ होइन?
हामीले हेऱ्यौँ,
हामीले अब दिनभरि यसरी अब खाना पायो, यहाँ बिस्कुट खाइराखेछौँ, के गर्ने?
थोरै क्यामेरामा देखाइदिन मिल्छ?
मिल्छ, हेर्नुहोस् हेर्नुहोस्।
अनि आज खाना खानु भएको छैन
बालेन सरकारले त मिठो मिठो दाल भात खायो होला, हामी सुकुम्बासीले यस्तो खान्छौँ के? बालेन सरकारले मिठो मिठो खाएर के भन्छ कुर्सीमा बसेर मिठो मिठो खाएको, पिज्जा खान्छन्, म सुकुम्बासीले यस्तो खान्छन्।
दिदी? कपडा लत्ता सरसामान के छ अवस्था?
कपडा लत्ता सबै भिज्यो भाइ, कपडा लत्ता केही छैन हामीलाई। ए पेटमा यति बेरेर यति यति भएर चिसो लागेर पेट पुरा ढाडिराखेको छ होइन। औषधि खानको लागि यो खाइराख, खानको लागि मैले यो खाइराखेको छु अहिले,
ए औषधि खानुपर्ने तपाईँ मान्छे भनेको औषधि खानलाई बिस्किट खाएर भए पनि खानु।
खानु पर्यो भनेर।
अनि जस्तो दिदी नि, सरकारले यत्रो आश्वासन पनि दिएको छ तपाईँहरूलाई, केही गर्ने प्रयास पनि गरेको छ है, नगरेको होइन। त तपाईँलाई आशा लगा
सरकारले त के भन्नुभएको थियो भने, सरकारले के भन्नुभएको थियो भने यहाँबाट यहाँ पानी पस्छ अरे खोला किनारमा, सुन्दरी घाटमा त एकैचोटि जलाउने आगो लगाउन लिएर आइदिएको भन्नुभयो त तपाईँहरूले देखिहाल्नु भयो नि होइन। अब 15 दिनमा हामीलाई अनि व्यवस्था गर्छु भनेर ल्याएको सरकार अहिलेसम्म सुतेर बसेछ, 3 महिना भइसक्यो हामीलाई।
अब चाहिँ हुन्छ कि भन्ने?
आशा अझै छ, उहाँले सरकारले गर्नै पर्छ, आशा किन नराख्ने? उहाँले जसरी हामीले त्यो ठाउँबाट हटायो, उहाँहरूले हामीले त्यो ठाउँमा छानबिन गर्नुहोस्, हामीलाई तपाईँहरू हुकुमबासी सुकुम्बासी भन्नुहुन्छ, यहाँ आएर छानबिन गर्नुहोस्, हटाउनुहोस्। उहाँहरूले मान्नु भएन, त्यति काम गर्नु भएन, सबै भत्ताभुङ भत्काएर हामीलाई यो ठाउँमा ल्याएर यसरी भनौँ न खोला किनारबाट ल्याएर सिधा घाटमा ल्याइदिनु भयो के, घाटमा ल्याइदिनु भयो एकैचोटि।
खोला किनारबाट सिधै घाटमा ल्याइदियो
अब मरेपछि त घाटमै जान्छन् होइन र? हो त्यसरी त गर्नु भएको छ।
भनेको त्यतिखेर चाहिँ खोलालाई डुबाउँथ्यो होला, यति बेला झन्
10 तल्लामा ल्याएर राखेछ घाटमा के।
डुबाइदियो, झन् डुबायो।
त्यतिखेर त डुबायो भन्थ्यो, यहाँ डुबाएन नि त, देख्नुभयो त तपाईँहरू।
एकदम राम्रो महलमा राख्नु भएको छ नि त अहिले।
जम्मा कमर कमरसम्म डुबायो।
कमर कमरसम्म लुगाफाटा सब भाँडा बर्तन अलिअलि उहाँहरू भत्काएर पनि जोगिएको भयो भने भाँडाकुँडा पनि सबै गयो, त्यही हो बसेको, अब त्यो पनि गइसक्यो।
यसो हजुर गइदिनु भयो है हजुर।
हामी त जान्छौँ, हामी जान्छौँ।
ल है होइन होइन चाप्लुसी होइन होइन,
तपाईँहरू किन यति धेरै बालेन सरकारको चाप्लुसी गर्नुभएको? उहाँको निर्देशन मानिराख्नु भएको छ तपाईँ? भन्नुहोस् न, जवाफ दिनुहोस् न, यसको जवाफ दिनुहोस् त। उहाँ दिदी बसिराख्नु भएको छ, रोइराख्नु भएको छ, जवाफ दिनुहोस् न। को हो तपाईँ?
सामान ल्याउन यसो के हजुर, त्यो होइन कि
परिचय दिनुहोस् न। ठिक छ कि परिचय दिनुहोस् न। Come on, give your identity.
ए सुन्नु न, सामान निकाल्नलाई नि यहाँ हाम्रो छोड्नुहोस् न,
Come on, give your identity. के हो तपाईँ?
हामीले उहाँहरूलाई
राणा शासन हो?
काम गर्न दिनु
नै हामीले लग्दैछौँ के।
होइन, राणा शासन हो।
सुन्नु न, उहाँहरूको सामान उठाउँदैछौँ, लग्दैछौँ।
ए आउनु न साथी हो, यहाँ आउनु, यहाँ बालेनजीको प्रतिनिधि, खास मान्छे। Come on, come on, give me your identity.
म
Mask खोल्नु न तपाईँ।
कोही खास मान्छे होइन।
अनि के थर्काएको, के प्रहरीलाई निर्देशन दिएको तपाईँले? प्रहरीलाई के निर्देशन?
सामान निकाल्न हो क्या हजुर, यस्तो उहाँले भने होइन कि सामान निकाल,
मिडियाले निकाल्न मिल्छ प्रहरीले? ऐनमा छ, नियममा छ, मिडियाले निकाल्न मिल्छ?
सुन्नुहोस् न हजुर,
कमन, बालेन सरकारको तपाईँ प्रतिनिधि, तपाईँ बालेन सरकारको
सामान निकाल्न पऱ्यो भने कि हजुर के
सुन्नुहोस् न हजुर।
प्रतिनिधि, त्यो कुहिएको चामलको जिम्मा तपाईँ लिने हो कि नै?
केही छैन, खिचिराख्नु भएको छ।
अन्नले तपाईँलाई श्राप छ कि नै? त्यो बच्चाहरूको के हुन्छ?
विश्वनाथ गुरुङ।
अनि त किन रोइरहनु भयो?
जाडो भएर।
जाडो भएर। अनि तपाईँले लुगा पाउनु भएन है? खाना खानुभयो कि नै?
छैन।
अनि अब तपाईँ कति कक्षामा पढ्नुहुन्थ्यो?
5।
फाइभमा भने पछाडि अहिले स्कुल जान पनि तपाईँ पाउनु भएको छैन होला।
हिजो 12 बजीदेखि लुगा भिजेको यस्तै बसेको छ यो बच्चा, सबै भिजेको छ।
यो राति भिजेको क्या सबै?
हिजोदेखि बेलुकाको लुगा हो यो।
चप्पल छैन, बगाएर चप्पल।
चप्पल बगाइसक्यो।
अब जाडो भइरहेछ भनेर बच्चा रोइरहेछ।
अब यो लुगा पनि लुगा दिन्छ अरे, लुगा पनि दिएन क्या अरे। मम्मी बुवा हुन्न, अब हजुरआमाले पालेको। आज भात खाइ खाएन? भात खाएको छैन?
किन, के कारण? राज्यले त के भनेको थियो भने उहाँहरूलाई सुरक्षित ठाउँमा हामी राख्दैछौँ, अब बाढी पहिरो भेलबाट उहाँहरू पीडित हुनु पर्दैन, समस्या समाधान गर्छौँ। तर आज यस्तो अवस्था आयो, यस्तो दिन आयो जहाँ सबैभन्दा सुरक्षित भनिएकै ठाउँमा यहाँसम्म पानी थियो। अहिले पम्पिङ गरेर निकालियो, के गरियो, र उहाँहरूको यो एक त लुगा कपडा फाटो नै थिएन, थोरै थियो, जति थिए त्यो पनि चुर्लुम्म डुब्यो। अहिले त्यही कपडा लाउने कपडाहरू धोइराख्नु भएको छ, ओछ्याउने समेत छैन, कपडा समेत छैन। त्यो कपडा र ओछ्याउने समेत नभएको अवस्थामा आम नागरिकले दैनिकी कसरी गुजार्ने त्यो तपाईँ हामी सहजै अनुमान लगाउन सक्छौँ। यो खालको अवस्था हामी तपाईँले कल्पना गरेका थिएनौँ। सुकुम्बासी व्यवस्थापन हुनुपर्थ्यो, त्यसमा सबैको एकमतता थियो। तर यसरी यदि सुकुम्बासी व्यवस्थापनको नाममा उहाँहरूलाई थप दमित बनाइन्छ भने यो कस्तो व्यवस्थापन हो? प्रश्न उठ्छ कि उठ्दैन?
3 हप्तादेखि व्यवस्थित गर्छु भनेको अहिलेसम्म गरेको छैन। गर्नु पर्यो हामीलाई चाँडोभन्दा चाँडो गर्नु।
दिदी, तपाईँ खुसी हुनुहुन्छ बालेन सरकारबाट?
खुसी छुइनँ म। हिजो हामी खुसी थियौँ, तर आज यस्तो अवस्थामा पनि ऊ यहाँ हाम्रो सामु नआउँदा, हामीले केही कुरा खर्न नपठाउँदा हामी दुःखी छौँ एकदम।
के भन्न चाहनुहुन्छ? दुखी हुनुहुन्छ? दिदी तपाईँको केही छ भन्नुपर्ने? दिदी भन्नुहोस्, नरुनुहोस् दिदी, हामी छौँ दिदी, हामी छौँ।
म बोल्न सक्दिनँ सर।
ल हेर्नुहोस्, बोल्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न। यिनीहरूले दुई चारजना सेटिङ गरेर राखेका छन्, दुई चारजना सेटिङ गरेर राखेका छन्, अनेक भन्न लागिरहेछन्।
हुकुमासी र सुकुमासी छुट्याउन सकेन भनेर हामीले ल्याएर राखेको। इन्टरनेटको जमानामा अहिले 12-15 मिनटमै हुने काम हो यो इन्टरनेटको जमानामा, तर पनि अहिलेसम्म उनीहरूले गरेको छैन। यो हामीलाई खेदाउन खोजेको होला होइन। हाम्रो आज रातभरि खोजे भेट्यो भने लैजा लैजा तै लैजा भनेको छौँ। त्यति भन्दा पनि उसले विश्वास गर्दैन। अझै हुकुमबासी भने यो खेल खेल्छ भने हामी बालनसँग खुसी छैनौँ।
दर्शक, उहाँहरूलाई प्रतिबद्धता जनाइएको थियो, व्यवस्थापन हुन्छ भनिएको थियो, तर त्यो व्यवस्थापन हुन सकेको छैन। यति धेरै समस्याहरू छन्, यति धेरै उहाँहरूको चाहिँ गुनासो छ। अब यो गुनासोलाई कसरी म्यानेज गर्नुहुन्छ हामीलाई थाहा छैन, तर यो ठिक भइरहेको छैन। जे भइरहेछ राम्रो भइरहेको छैन। बच्चाहरू निरीह भइरहेका छन्, कपडाहरू सबै भिजिसकेका छन्, लत्ता कपडा केही छैन, सुत्ने डस्ना समेत छैन, लाउनलाई एक सोरो कपडा छैन, चामल सबै खत्तम भइसके, वेस्ट भइसके। यसै पनि खानामा समस्या थियो पछिल्लो समय यहाँ, र केही सुकुम्बासीहरूले जो चामल राख्नु भएको थियो पुरै वेस्ट भइसकेको थियो, खराब भइसकेको थियो, पुरै कुहिसकेको अवस्थामा थियो। त्यो कुहिसकेको चामलको अन्नको पनि यिनीहरूलाई माया लागेका छैन र सुकुम्बासीको पेट पाल्ने कुरा गर्छन्। कसरी पाल्लान् मलाई थाहा छैन, तर साँच्चै दुःख लागेको छ। म यही ठाउँमा आएर बालेन सरकारको निकै तारिफ गरेको मान्छे हुँ, तर आज यही ठाउँबाट अहिलेको अवस्था भन्दै गर्दाखेरि मन पिरोलिएको छ। उहाँहरूको हेर्नुहोस् त यो समस्या, यो दैनिकी यसको जिम्मा कसले लिन्छ?
के गर्नुहुन्छ कि भने खै यस्तै त के गर्नु, यस्तै हो है। पहिला नै गर्छ भन्नुभयो, गर्नु भएको छैन, अहिले पनि यस्तै छ। विश्वास अझ अलिक भर विश्वास लाग्नु छोडिसकेको छ।
दाइ किन त्यस्तो आश निराशा किन हुनुभएको? केही न केही गर्ला कि भन्ने अझ पनि लागेको छैन?
त्यस्तो भर लागेको छैन अझ है, के गर्ला कि भने खै नगर्ला जस्तो छ।
के भन्न चाहनुहुन्छ बालेनजीलाई?
अहिले त के भन्दिनँ अझ, उहाँलाई त के भन्नु।
फेरि बाढी आएर अब त्यो हामी कहाँ जानु पर्ने त? सबै भिजेर बर्बाद भयो। अब महामारीले गर्दा छोडिदिनु भयो। अब के गर्नु त, भइहाल्यो।
अवस्था म हेर्न सक्दिनँ। म बिहान पनि म आफै बेहोस भएको छ, यहाँ हात सबै छन्। मलाई चिसोले मेरो शरीरमा यसलाई चिसो हुन्छ। उहाँ लगेर के गर्यो भने उहाँ लगे वीर हस्पिटलमा पुलिसको गाडीले लगेर छोडेँ। मलाई त मैले नलानु, मलाई चिसोले यस्तो भएको हो, मलाई लुगा ओढाइदिनु, म यहीँ सुत्छु, मलाई तपाईँहरूको गाडीमा सुत्नु दिनु भन्दाखेरि मानेनन्। मेरो छोरो हतार बोलाएर मलाई पठाइदिए। पठाएपछि उहाँ गएर म अलि ओढ्ने ओढाइदिनु भने छोरालाई, अनि लाँदा लाँदै अलि तातो भयो मेरो शरीर।
अहिले ठिक हुनुहुन्छ? अलिअलि ठिक छ?
अहिले पनि रिङ्गाटो लागिरहेको छ, ठिक त के हुनु नि अब। अनि उहाँ प्रेसर सुगर जचाए, अनि ए केही पनि रहेनछ भने। त्यसो भन्दाखेरि अनि हाम्रो छोरालाई के भन्यो भने के किनेर ले भनेर एउटा उयो दिएको थियो पेपर। अनि मेरो छोराले के भन्यो, मसँग पैसा छैन। पैसा छैन भनेपछि त वास्तै गरेनन् के, पैसा छैन भनेपछि वास्तै गरेनन्, किनेनन्। खानेकुरो के ट्याब्लेट केही ले भनेको थियो होला मलाई जाडो भएर म त कामिरहेको थियो। अनि त्यो ले भन्दाखेरि मेरो छोराले पैसा छैन मसँग भन्दाखेरि अनि त्यो भएर त्यसो गर्दाखेरि उनीहरूले वास्ता गरेन।
दिदी मैले त्यो कुरा बुझेँ।
नगरेपछि
अब के हुन्छ? सरसामानहरू के छ तपाईँको? सुरक्षित कति छ?
हाम्रो यही यति हो भएको त यति हो, यहीँ नै अरू के सबै छैन, सबै भिजेर ल्यापफेक छ।
यो कपडा लगाएको मात्रै हो?
ब्यागहरू यहाँ छ, सबै भिजेको छ, लुगा सबै त्यहाँ हेर्नु बाटामा त्यो भिजेको लुगा सबै त्यहाँ।
कोनो व्यवस्था नहीं, हम कथी करिए? सरकार ले कहाँ बैठल है, कहाँ से यहाँ से बेलाते, कहाँ जतै से कोनो थाहा नहीं।
कोनो आश अफी है नै मनमा?
अभी हमनी के आस कोनो कभी अभी आसे न है। अब एलहुँ से कहै छी दूसरा के कथी के आस रहतै?
सरसामान सब सुरक्षित है?
सुरक्षित कुछो नहीं, सब में खत्म हो गेलै। यही जैसे तीन जना के सामान में धरायल सब हेरू न।
ठिकै ठिक, हम देख ले, हम जान गेली, जान।
हाँ, तो सब सामान में लड़का सबके कपड़ा लत्ता सब, हाँ जूता सुता बेर ओढ़ना बिछौना सबै ओहिमे चल गेलै, सब चल गेलै।
पहिरेला कपडा लत्ता यी सब सब चलि गेलै। दर्शक पनि यहाँ
एगो 15,000 के मोबाइल चल गेलै, एगो 1200 के चल गेलै।
यो मोबाइल, अहाँके मोबाइल है?
हाँ, ई 1200 के है।
यो मोबाइल 1200 के यी नै चलै छै, अब बिगड़ गेलै।
हाँ, एगो 15,000 के ओहिमे चल गेलै, केना भेट न भेटबे न। हाँ, बिगड़ गेलै।
एउटा सानो मोबाइल यो अब कतिले यहाँ आइफोन चलाउँछन्, कतिले यहाँ के चलाउँछन्। एकजना गरिबको 1200को मोबाइल यो पनि चल्दैन, चलिरहेको छैन, अब सक्यो, डुबो के, भिज्यो, सम्पर्क गर्ने बाटो पनि बन्द। दिदी यो राख्नुहोस्। म यस्ता खालका जुन दृश्य देखाएको छ नि, यो भयावह दृश्य हो। म यही ठाउँमा आएर बालेन सरकारको कुनै दिन तारिफ गरेको थिएँ, यही सेन्टरमा आएर आशा पलाएको थियो मेरो मनमा, ओहो अब त सुकुम्बासीहरू व्यवस्थित हुन्छ नै, सरकारले केही न केही गर्दैछ है भनेर मैले यहीँबाट थुप्रै तारिफका शब्दहरू खर्चेका थिएँ। तर आज म उहाँहरूको शब्दहरू सुन्दै गर्दा, यहाँको दृश्य हेर्दै गर्दा, यहाँको परिस्थितिबारे बुझ्दै गर्दा र जसरी यिनीहरूले सूचना लुकाउने प्रयास गरिरहेका छन्, दुष्प्रयास गरिरहेका छन्, त्यो हेर्दै गर्दा, बताउँदै गर्दा तपाईँलाई यति मात्र भन्न चाहन्छु, मेरो मनमा खेलिरहेको छ, साँच्चै हो रहेछ, गरिबको चमेली बोलिदिने कोही छैन। तावाबाट निकालेर भुङ्ग्रोमा हालिएको भन्छन् नि, ठ्याक्कै त्यही अवस्था देखिएको छ। त्यहाँ डरमा थिए, त्रासमा थिए, एटलिस्ट छाप्रो थियो, तर यहाँ अब छाप्रो पनि रहेन, डुबान रह्यो। समस्या समाधान हुनुपर्छ, व्यवस्थापन हुनुपर्छ, सबै त्यसमा सकारात्मक छ। तर कमसेकम जुन प्रतिबद्धता जनाइएको थियो त्यो प्रतिबद्धता त पुरा गर्नुपर्छ सरकारले। कति ढिलो गर्ने अब? कपडा लाउनलाई छैन, खानलाई घाँस छैन, बस्नलाई बाँस रहेन, अब कसरी उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नुहुन्छ, यापन गर्नुहुन्छ? सरकारले यसलाई कसरी सोच्ने हो, म उहाँहरूमाथि नै छोड्न चाहन्छु। तर यो दृश्यहरू हेर्दै गर्दा, यहाँको परिस्थितिहरू तपाईँलाई मैले जसरी देखाएँ बताउँदै गर्दा तपाईँलाई के लागेको छ? आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्नुहोला। हामीले सरकारको विरोध गरिरहेका छैनौँ, यो विरोध स्वरूप बनाएको भिडियो होइन। म आफै लज्जित महसुस गरिरहेको छु, माफी माग्न चाहन्छु। योभन्दा अघिल्लो पटक म यही ठाउँमा आएर तारिफका पुलहरू बाँड्दै गर्दा, थुप्रै आश्वासनहरू मैले तपाईँलाई दिँदै गर्दा, या मेरो मनमा पनि त्यो आशाहरू पलाउँदै गर्दा, आज मैले त्यो आशाहरूको हत्या भइरहेको देख्दै गर्दा म आफै लज्जित महसुस गरिरहेको छु। म माफी माग्न चाहन्छु। तत्कालीन अवस्थामा मैले गरेका ती तारिफहरू साँच्चै मलाई आत्मग्लानि अहिले भइरहेको छ। त्यो आत्मग्लानि नहोस्, त्यो आशा फेरि जलाओस् या फेरि त्यो आशा फेरि जागोस् भन्दै म सरकारसँग फेरि अपेक्षा राख्दछु, यो समस्या चाँडोभन्दा चाँडो समाधान गर्नुहोस्। हामीले जे सोचेका थियौँ त्यसलाई परिपूर्ति गर्नुहोस् र तपाईँको त्यो सुशासन, त्यो रामराज्य कृपया स्थापित गरिदिनुहोस्। अब गरिबहरूले धेरै खेप्न सक्दैनन्। कसैले आत्मदाह गरेका छन्, कसैले यहाँ बिचली भोग्नु परिरहेको छ, कोही अझ पनि फाटेको चप्पल लगाएर विदेश गइराख्नु परेको छ। यो परिस्थिति कहिले समाधान हुन्छ? कृपया हामीलाई तपाईँले बताइदिनु होला। धेरै कुराहरू भन्नुपर्ने छैन, दृश्यले देखाइसकेको छ। आशावादी छौँ, अझ पनि आशावादी छौँ। यो सरकारले केही गर्छ, बालेनले देश बनाउँछ आमा भनेर रविले भने जस्तै यो देश बालेनले बनाओस् भन्ने हामी चाहन्छौँ, आशा गर्छौँ। तपाईँले चाँडै यो देश बनाउनुहोस्, यी सुकुम्बासीहरूको आँसु पुसिदिनुहोस्, ती विदेश भाषी रहेका युवाहरूको त्यो अभिलाषा, त्यो बाध्यता कृपया मेटिदिनुहोस् र यो देशलाई एउटा सुशासनको मार्गमा डोर्याइदिनुहोस्। बालेनजी, हामी तपाईँप्रति आशावादी छौँ। हस् त, लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।